नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँमा बालेन शाह मेयर निर्वाचित भएर आएपछि उनले फुटपाथ र सडक सिँगार्न निकै प्रयास गरे। बालेनले फुटपाथ विस्तारको योजना ल्याएर यसमा व्यापार गर्न नदिने अभियान नै चलाए। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन भनेर बालेनले यसलाई पैदल यात्रु मैत्री बनाउन हरसम्भव प्रयास पनि गरे। तर देशकै राजधानी रहेको काठमाडौँमा फुटपाथ अतिक्रमण रोकिएको छैन। अझै पनि फुटपाथमा कतिले व्यापार गर्छन्, कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर ढाक्ने गरेका छन्। यस्तोमा बालेनले थालेको अभियानले तीव्रता लिन सकेको छैन। कहिले कतैको अवरोध त कहिले कसैको विरोधले काठमाडौँका फुटपाथ पूर्ण व्यवस्थित हुन नसकेको हो, जसका कारण पैदल यात्रु सडकबाट हिँड्न बाध्य छन् अनि यही कारणले दुर्घटनाको जोखिम काठमाडौँमा बढ्दो छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। फुटपाथ चिटिक्क पार्ने बालेनको योजनाले लिन सकेन गति। काठमाडौँका फुटपाथमा कतै निर्माण सामग्री, कतै व्यापार। अव्यवस्थित फुटपाथले बढायो जोखिम, पैदल यात्री मर्कामा। यो दृश्य हो देशको राजधानी काठमाडौँको, जहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण आवत जावत गर्छन्। तर देशको राजधानी भएर पनि काठमाडौँका फुटपाथ व्यवस्थित छैनन्। मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने उनको धोको थियो, तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार फुटपाथ सुधार हुन सकेको छैन, जसका कारण पैदल यात्रुलाई सबैभन्दा बढी सास्ती हुने गरेको छ। काठमाडौँका कतिपय फुटपाथमा निर्माण तथा भवन निर्माणका सामग्री थुपारिने क्रम रोकिएको छैन। अझ कतिपय स्थानमा त फुटपाथ नै नहुँदा पैदल यात्रुले सास्ती खेप्नु परेको छ। साँझको बढ्दो सवारी चाप, यात्रुको भिड अनि फुटपाथ पसलले गर्दा राजधानीका मुख्य बजार हिँड्न नसकिने अवस्थामा पुगेको छ।
यो धेरै ठाउँमा बाइकहरू पनि पार्किङ गरेको हुन्छ, यस्तो सामानहरू राखेको हुन्छ, यात्रुहरूलाई साह्रै कठिनाइ हुन्छ। त्यसो भएको हुनाले यसलाई फुटपाथ बाटोमा क्लियर गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। हिँड्न त फुटपाथमा सामान फाल्दाखेरि असहजै हुन्छ यात्रुहरूलाई।
साँझको बढ्दो सवारी चापका बेला यात्रुको भिड अत्याधिक हुन्छ। त्यही बेलामा फुटपाथ पसलेहरूले पसल थापेका हुन्छन्, जसले गर्दा मुख्य बजार क्षेत्रका फुटपाथमा हिँड्न नसकिने अवस्था हुन्छ। साँझमा सडकभन्दा फुटपाथ जाम हुन्छ। नगर प्रहरीले सडकमा व्यापार गर्दा खेदाउन थालेपछि अहिले धेरै व्यापारी सामान बोकेरै व्यापार गर्दै आएका छन्। सडकमा झोला बोकेर सिक्री, लकेट र पालिससम्मका सिँगारका सामग्री बोकेर बेच्नेको पनि उस्तै लस्कर लाग्ने गरेको छ। फुटपाथ बजारका कारण सार्वजनिक यातायात पार्क गर्न र रोक्न समेत कठिन हुने गरेको छ। दैनिक 2-3 घण्टा मात्रै फुटपाथ खुला हुँदा आम्दानी घटेको भन्दै धेरै पलायन भएका कथा पनि छन्। काठमाडौँको रत्नपार्क, असन, इन्द्रचोक, बसन्तपुर, कोटेश्वर क्षेत्रका हजारौं व्यापारी सडक व्यापारमा आश्रित छन्। काठमाडौँमा अहिले कतिपय फुटपाथ व्यवस्थित छैनन्। कहीँ बिजुलीका पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएका छन्। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य हुनु परेको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथहरूको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकको मर्मतमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतोपुल, रातोपुल लगायतका क्षेत्रमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथहरू वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन। फुटपाथ नै छेकिने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स, बिजुलीका पोल, विभिन्न निर्माण सामग्री राखिएका छन्। यसरी फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ। फुटपाथ पैदल यात्रुलाई हिँड्नका लागि बनाइएको हुन्छ, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सवारी चालक, पैदल यात्री सबै समस्यामा पर्ने गरेका छन्। सडकको भागलाई छुट्याएर बनाएका फुटपाथ समेत अतिक्रमण हुँदा पैदल यात्रुलाई शास्ति हुने गरेको छ। यस्तोमा कैयौँले फुटपाथमा भएको अतिक्रमण तत्कालै हटाउनु पर्ने बताएका छन्। काठमाडौँमा फुटपाथ व्यवस्थापन अहिले बालेनका लागि चुनौतीको रूपमा देखिएको छ। लामो समयदेखि चलाइएको फुटपाथ व्यवस्थापन अभियानले अझै पनि पूर्ण रूपमा फुटपाथलाई व्यवस्थित गर्न सकेको छैन। अझै पनि कतिपय क्षेत्रमा बिहान र साँझको मौका छोपेर फुटपाथमा व्यापार हुँदै आएको छ। यस अलावा फुटपाथमा निर्माण सामग्री राख्ने, सवारी पार्किङ गर्ने पनि पूर्ण रूपमा हट्न सकेको छैन। यसो हुनुमा महानगरको व्यवस्था भन्दा पनि अटेरी र लापरवाही व्यापारी कारण रहेको कतिपय तर्क गर्छन्।
फुटपाथ व्यवस्था नियमसँग त राज्यले तोकेअनुसार हो भने त्यसलाई नियमलाई नआएको कुरालाई म मान्न सक्दिनँ। नियमसँग त महानगरपालिकाको नियमलाई मानेर फुटपाथ व्यवहार गर्न उचित ठान्दछु। फुटपाथमा हिँड्नु त अप्ठ्यारो भइहाल्छ नि, पैदल यात्रीहरूलाई अप्ठ्यारो छ, गाजङगुजुङ छ, वातावरणीय असहजहरू छ। आफ्नो फुटपाथमा हिँड्दाखेरि जुन व्यक्तिगत सुरक्षाको पनि अलिकति कमी कमजोरी नै हुन्छ। फुटपाथमा हिँड्दाखेरि आफ्नो शारीरिक मनस्थितिलाई पनि कता कता धकेलिदिन्छ जस्तो लाग्छ मलाई। पार्किङ गर्नु राम्रो होइन, पार्किङले।
हुन त फुटपाथ व्यवस्थित भए पनि कतिपयले यसको उपयोग गरेको पाइँदैन। भनेका फुटपाथबाट नहिँडी मानिसहरू सडकबाट हिँड्ने गरेका छन्, जसले ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदै आएको छ। यस्तोमा फुटपाथका अतिक्रमण हटाए अनि ट्राफिक व्यवस्थापन गर्न सकेमा सडकसँगै फुटपाथको जाम घट्ने यातायात महासंघका पदाधिकारीहरू बताउँछन्।
कुनै पनि व्यापारीहरूको, साना व्यापारी, सानो तल्लो तहको फुटपाथ व्यापारीदेखि माथिसम्मको सबै व्यापारीहरूलाई व्यवस्थापन गर्ने स्थानीय सरकार, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, जो कुन कुन नगरपालिका पर्छ, रिङ रोड वरिपरि उपत्यकामा भक्तपुर नगरपालिका, टोखा नगरपालिका, होइन, जुन जुन नगरपालिकाहरू छ त्यो नगरपालिकाले पसलहरूको लागि, फुटपाथे पसलहरूका लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ। अब सडक बाटोमा चाहिँ राखिएको कारणले गर्दा हो, तपाईँले भने जस्तो एक त के भन्छ भने मेन बाटोमा यात्रुवाहक सवारी साधन हिँड्ने बाटोमा मोटरसाइकलहरूको चाहिँ ज्यादती एकदम ह्वात्तै बढेको छ। अनि त्यसमा दायाँ बायाँका चाहिँ सडकमा बेलुकाको टाइममा चाहिँ ह्वात्तै के भन्छ फुटपाथमा राख्ने साना साना व्यापारीहरूले चाहिँ बेलुका सामान बेच्ने बाटोमा ल्याइसकेपछि त्यो सवारी साधन हिँड्न अस्तव्यस्त हुन्छ र त्यसमा दुर्घटना निम्तिने पनि त्यत्तिकै हुन्छ। मानिसहरू ज्याक छेडेर चाहिँ बाटो काट्नुपर्ने परिस्थिति छ। सार्वजनिक सवारी साधन, सर्वसाधारण पब्लिक चढ्ने सवारी साधन समयमा आवत जावत गर्न सक्दैन, किनभने ट्राफिकको व्यवस्थापन जाम भइसकेपछि, मोटरसाइकलको र साना गाडीको जाम भइसकेपछि त्यो जुन यात्रुवाहक लिएर हिँड्ने यात्रु वाहक गाडीले चाहिँ सही ट्र्याक नपाउँदा सही समयमा पुग्दैन। सही समयमा नपुगेपछि मानिस चाहिँ के मानिसको चाहिँ आकर्षण सार्वजनिक सवारी साधनमा घट्न जान्छ। त्यस कारणले त्यसलाई बढावा दिनको लागि पनि अहिले हामीले सरकारसँग, निकायसँग सार्वजनिक सवारी साधन, मास ट्रान्सपोर्ट, ठुलो सवारी साधनको व्यवस्थापन गर्नुपर्छ। ठुलो सवारी साधन कुन कुन वर्गीकरण हिजो गरेको अवस्था पनि थियो, त्यो वर्गीकरण लागू पनि भएन। यातायात मन्त्रालय र विभागले, यातायात मन्त्रालय फोकस गरेर सङ्घीय यातायात मन्त्रालय र तत्त निकाय विभाग होस् या चाहिँ के भन्छ भने प्रदेश होस्, त्यसले यातायात क्षेत्रलाई चाहिँ सार्वजनिक यातायात क्षेत्रलाई प्रायोरिटीमा राखेको छैन, प्राथमिकतामा राखेको छैन। प्राथमिकतामा नराख्दैखेरि यो चाहिँ एउटा कोलाहलको परिस्थिति सिर्जना भएको छ। न व्यवसायी सन्तुष्ट छन्, न त्यसमा काम गर्ने मजदुर सन्तुष्ट छन्, न यात्रुहरू जसले यात्रा गर्छन् त्यो र बटुवा बाटोमा हिँड्ने मान्छे कोही पनि सन्तुष्ट भएको अवस्था छैन। यसलाई व्यवस्थापन चाँडै गर्नुपर्छ।
नत्र चाहिँ कोलाहलको कन्डिसन आउँछ।
महानगरले दैनिक गुजारा धान्न मुस्किल पर्ने सहरिया गरिबहरूको मर्काका कारण सडक व्यापारमा पूर्ण प्रतिबन्ध लगाउन सकेको छैन, तर दिनभर भने सडक व्यापार प्रतिबन्धित छ। हरेक दिन साँझ 5 बजेपछि भने फुटपाथ बजार खुल्ला हुन्छ। फुटपाथ अतिक्रमण हुँदा पैदल यात्रु मूल सडकबाट हिँड्न बाध्य छन्। फुटपाथ पैदल यात्रुका लागि हिँड्नका लागि बनाइने भए पनि काठमाडौँका अधिकांश क्षेत्रका फुटपाथ पैदल यात्रु मैत्री छैनन्। देशको राजधानी काठमाडौँमा देश तथा विदेशका मानिसहरू घुम्नका लागि आउने गरेका छन्, तर यहाँको अव्यवस्थित फुटपाथले उनीहरूलाई समेत दिक्क बनाउने गरेको छ। फुटपाथ अतिक्रमणले काठमाडौँ कुरूप बनेको भन्दै यसलाई चिटिक्क बनाउन मेयर बालेन शाहले धेरै प्रयास गरे, तर सुन्दर महानगरको कल्पना लिएर उनले बनाएका धेरै योजनामा कहिले कसले त कहिले केहीले अवरोध गर्दा बालेनले सोचे जसरी फुटपाथ विस्तार हुन सकेको छैन। तथापि उनले जे जति प्रयास गरिरहेका छन् ती राम्रा छन्। त्यसैले थालेका योजनाहरू किनारा नलागुन्जेल त्यसमा दिएको चासो निरन्तरता दिन महानगरको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँका मेयर बालेन शाहले फुटपाथ व्यवस्थित गर्न हरसम्भव प्रयास गर्दै आएका छन्, तर अझैसम्म पनि फुटपाथ व्यवस्थित हुन सकेको छैन। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथ अतिक्रमणमा परेका छन्। यति मात्र होइन, पैदल यात्री हिँड्न बनाइएको फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ। यति मात्र पनि होइन, कति ठाउँमा त निर्माण सामग्री नै थुपारेर फुटपाथको अवरोध पनि हुँदै आएको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा परिरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सुदूरपश्चिमको स्थायी राजधानी गोदावरीको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईले पनि बालुवामा पानी भन्ने उखान त सुन्नु भएकै होला। कुनै कामबाट प्रतिफल आउँदैन वा काममा लगाएको लगानी खेर जान्छ भने त्यसलाई बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्तै उदाहरणहरू भेटिन्छन्, तर अहिले चाहिँ यो उखान सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा बनाउँदै गरेका संरचनाहरूले पुष्टि गरेका छन्। 2075 असोज 12 गतेको प्रदेशसभा बैठकले सुदूरपश्चिमको राजधानी गोदावरी तोकेको थियो, तर प्रदेशसभाको दुई तिहाईले निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। बरु प्रदेशका सबै काम अस्थायी राजधानी धनगढीबाटै हुँदै आएको छ भने यस वर्ष त स्थायी राजधानी गोदावरीका लागि बजेट समेत परेको छैन। आखिर किन सुदूरपश्चिमको बेवास्तामा पर्यो त गोदावरी? हेरौँ यो रिपोर्ट। सुदूरपश्चिमको राजधानी तोकेको 6 वर्षसम्म व्यवस्थामा गोदावरी। स्थायी छाडेर अस्थायी राजधानी धनगढीमा वर्षेनी करोडौंको खर्च। नक्साङ्कन गर्न समेत सरकारले चासो नदिएपछि गोदावरी अलपत्र। 2075 साल असोज 12 गतेको प्रदेशसभा बैठकले 2/3 बहुमत मार्फत तत्कालीन प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 को वन क्षेत्रलाई बनाउने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्तावको पक्षमा नेकपाका 38 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 12 र राष्ट्रिय जनता पार्टी नेपालका 2 सांसदले मतदान प्रक्रियामा सहभागिता जनाएका थिएनन्। स्थायी राजधानी घोषणा भएको पनि 6 वर्ष नागिसकेको छ, तर राजधानी बनाउन प्रदेश सरकारले गोदावरीको जग्गा समेत प्राप्ति गर्न चाहिँ सकेको छैन।
राजधानीको कथा त भन्नै पर्यो। प्रदेश सभाको सरकारको प्रतिनिधि भएर यही प्रदेश सभाबाट प्रस्ताव गरेर राजधानी पास नै गरियो। अघि कथा भनिहालेँ, यहाँ पनि दुई तिहाई छ त्यो निर्णय गर्नेहरूको, काठमाडौँ पनि दुई तिहाई छ, दिएन अधिकार, जग्गाको अधिकार दिएन। अहिले पनि मुद्दा मामला के भनेको छ, अब अहिले सरकारले त अब त्यहाँ राज्य मन्त्री दाई पनि हुनुहुन्छ, अर्को मान्य त्यही क्षेत्रबाटै हुनुहुन्छ, हिजो पनि एउटा मान्यजी भन्दै हुनुहुन्थ्यो, जनता बिचमा त्यहाँ के भरी जाने हो गोदावरी, त्यो त हजुरहरू सोचिराख्नु पर्ला, फलानाज्यूहरूले यसो भनेका छन् भनेर। म त पूर्व भएँ हजुर भन्न पाइयो, मलाई अलि सजिलो छुट्छ, तर हामी सरकारलाई छुट्छ कि छैन?
म एउटा माननीय हिसाबले छुट होला, हाम्रो सरकारले अब 10 वर्ष पनि हामी राजधानी नबनाउने, यदि गोदावरी कुनै हालतमा नबनाउने हो भने साथी हो, म त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने बारे केही नबोलुला। धनगढी हो भने धनगढी हो भनौँ, डडेलधुरा हो भने डडेलधुरा भनौँ, दिपायल हो भने दिपायल भनौँ। यस्तो अनिर्णयको बन्दी वर्षौँसम्म नगरौँ। किन नगरौँ भन्नुहुन्छ कि त प्रदेश सभाले 2/3 बहुमतले गरेको कुरा हामी खण्डित गरौँ, खण्डित गरौँ भन्छु, फेरि म कता लाग्यो भन्लान्, त्यो खण्डित हुन्छ कि हुन्न त्यो तपाईँहरू सोच्नुहोस्, किनकि तपाईँहरूसँगै 2/3 छ।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरी अहिले अलपत्र छ। गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन प्रदेश सरकारले न त चासो दिएको छ न त कुनै पहल नै गरेको छ। तर त्यही सरकारले अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको मर्मत, सुधार र निर्माणका नाममा भने करोडौं रुपैयाँ खर्च गरिरहेको छ। जबकि सुदूरपश्चिम प्रदेश सभाले नै गोदावरीलाई राजधानी तोकेको 6 वर्ष भइसक्यो। तर विडम्बना भनौं, प्रदेश सभाकै 2/3 निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। प्रदेशको सबै काम कारबाही धनगढीबाट हुँदै आएको छ भने यस वर्ष राजधानीका लागि बजेट समेत परेको छैन, जसका कारण राजधानी तोकिएको गोदावरी बेहाल छ। गोदावरीमा राजधानी निर्माणका लागि पटक पटक बजेट विनियोजन गरेको प्रदेश सरकारले अहिलेसम्म स्थायी राजधानीमा बोर्ड समेत लगाउन सकेको छैन। प्रदेश सरकारले गोदावरीमा भौतिक संरचना निर्माण लगायतका कामका लागि आर्थिक वर्ष 2075-76 मा 1 अर्ब, आर्थिक वर्ष 2076-77 मा 5 करोड, आर्थिक वर्ष 2077-78 मा 20 करोड 74 लाख र आर्थिक वर्ष 2078-79 मा 2 करोड 72 लाख 80 हजार बजेट विनियोजन गरेको थियो। तर अहिलेसम्म सम्भाव्यता अध्ययनका लागि 8 करोड बाहेक अरू खर्च भएको छैन। अन्य सबै रकम वर्षेनी खर्च नभएर फ्रिज हुने गरेका छन्। चालु आर्थिक वर्षमा भने गोदावरीमा राजधानी निर्माणको विषय अटाएको पनि छैन, जसका कारण विपक्षी दलले यसको विरोध गर्दै आएका छन्।
बजेटमा सुदूरपश्चिमको राजधानी भन्ने कुरा नै हटाएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजधानी बन्नुपर्छ, राजधानी बनाउनु पर्छ भन्ने चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको माग चाहिँ प्रदेश खारिज हुनुपर्छ, प्रदेशको संरचना बन्नु हुँदैन भन्ने कुरा चाहिँ छ। 7 वर्षदेखि प्रदेश संरचना नबने पनि बजेट छुट्टिँदै आइरहेको बेला अहिलेको सरकारले त्यो सिस्टमबाट चाहिँ किन हटायो? मेरो यहाँनिर प्रश्न छ। सिस्टमबाटै हटाएर त्यसको नाम निशाना चाहिँ मेटाइदियो। किन चाहियो त यो प्रदेश? त्यसो भए खारिजै गरिदिउँ। यदि होइन भनेपछि त्यसलाई चाहिँ यो सरकारले चाहिँ किन के अरे बजेटबाट नै हटायो? चुनावी घोषणापत्रमा लेखिएको थियो हामी जितेपछि सुदूरपश्चिमको राजधानी 6 महिनामा चाहिँ बनाउँछौँ भनेर जनतालाई झुटा भरम छरिएको थियो। र अहिले उहाँको सरकार अहिले नगरदेखि प्रदेशदेखि सँगसँगै पनि सरकारमा हुनुहुन्छ, उहाँ आफू पनि मन्त्री हुनुहुन्छ। र त्यही बेला चाहिँ अहिले यो सुदूरपश्चिमको राजधानीको बजेट चाहिँ यो बजेटबाट नै हटाइदिने।
सरकारले राजधानीका लागि जग्गा भोगाधिकार हस्तान्तरण गर्न 2075 माघ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेको थियो। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन गरिदिन 2075 चैत 24 गते प्रधानमन्त्री कार्यालय र संघीय वन मन्त्रालयलाई पत्र पठाएको थियो। 2076 भदौ 15 गते भने प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री कार्यालयलाई वातावरणीय प्रभाव मूल्याङ्कनपछि जग्गाको भोगाधिकार प्रक्रिया अघि बढाउने जवाफ दिएको थियो भने 2076 असोज 29 मा संघीय वन मन्त्रालयले सबै अधिकार प्रदेशलाई नै गएको भन्दै वातावरणीय प्रभाव मूल्याङ्कन सहितका सबै काम प्रदेशले नै गर्नुपर्ने बताएको थियो। अहिले प्रदेश सरकारले वन ऐन बनाएर सम्भाव्यता अध्ययन समेत पूरा गरी संघीय सरकारलाई फाइल पठाइसकेको छ। गोदावरी क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य प्रकाश बम अहिले सुदूरपश्चिममा अर्थ राज्य मन्त्री छन्। तर मन्त्री बमले संघीय सरकारले अझै जग्गाको स्वामित्व नदिँदा काम अगाडि बढाउन समस्या भएको बताएका छन्।
राजधानी गोदावरीभित्रै हुन्छ। मैले पनि निर्वाचनदेखि हालसम्म बोली आएको कुरा हो। जहाँ निर्णय भएको छ त्यो निर्णयलाई सदन बाहेक अरूले काट्न सक्दैन। त्यसै कारणले त्यो अहिलेलाई अदालतमा त्यो जङ्गल काट्ने अधिकारमाथि मुद्दा परेर रोकिएको छ। भोगाधिकार पनि प्रदेश सरकारले प्राप्त गर्न सकेको छैन। त्यसै कारणले हालसम्म बन्न नसकेको हो। त्यो ठाउँभन्दा अन्यत्र कुनै पनि ठाउँमा सार्नको निमित्त 4 नम्बर क्षेत्रभित्रै सार्नको निमित्त पनि सदनले नै निर्णय गर्नुपर्ने अवस्था आउँछ। त्यसैले विगतका वर्षहरूमा सदनबाट, संसदबाट बजेट विनियोजित थोरै मात्रामा, न्यून मात्रामा नामको लागि मात्र विनियोजित भइराखेको हुन्थ्यो, तर कार्यान्वयन हुन सकेको थिएन। तर यसपल्ट जब कार्यान्वयन हुन नसक्ने नै बजेट हो र फ्रिज किन हुन दिने भनेर नछुट्याएको अवस्था हो। 4 नम्बरभन्दा बाहिर राजधानी जाने प्रश्न नै आउँदैन, हामी जान पनि दिँदैनौँ। यदि आवश्यकता अनुसार संसद यो को निर्णयलाई अदालतले फुकुवा गरेको खण्डमा कुनै पनि स्रोतबाट हामी चाहिँ राजधानीको निमित्त काम चाहिँ सुरु गराउनेछौँ।
गोदावरीमा वन क्षेत्र मास्ने र जैविक मार्ग मासिने गरी राजधानी घोषणा गरिएको भन्दै त्यसका विरुद्ध 2075 सालमै अधिवक्ता द्वय देवी कुमारी जोशी र मनिष कुमार श्रेष्ठले छुट्टा छुट्टै मुद्दा सर्वोच्च अदालतमा दायर गरेका थिए। ती दुवै मुद्दा अहिले पनि विचाराधीन छन्। गोदावरी क्षेत्रको वनमा राजधानी निर्माण गर्दा वातावरणमा प्रतिकूल असर पर्ने देखिएकाले वनले जग्गा प्राप्तिको प्रक्रियामा सहमति जनाउँदै आएको छ। त्यतिबेला राजनीतिमा दखल राख्ने सुदूरपश्चिमका नेताहरूसँग राजधानीका विषयमा छलफल हुँदा डोटीको दिपायल, डडेलधुरा, डोटीको बुढर, कैलालीको खानीडाँडा, धनगढी राजधानी हुनुपर्ने सुझाव आए पनि प्रदेशसभाको 2/3 गोदावरी नै राजधानी तोकेको थियो। तर राजधानी तोकेको 6 वर्ष बितिसक्दा पनि अहिलेसम्म गोदावरीलाई प्रदेश सरकारले राजधानी बनाउने प्रक्रियामा पहल गरेको छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी गोदावरी नै हो। यस्तोमा गोदावरीमै संरचनाहरू बनाइनु पर्थ्यो, तर विडम्बना सुदूरपश्चिम सरकारले स्थायी राजधानी गोदावरीलाई बेवास्ता गरेर धनगढीमै करोडौं खर्च गरेर संरचनाहरू बनाइरहेको छ। प्रदेश सभाको 2/3 बहुमतबाट गोदावरी राजधानी तोकेको 6 वर्ष पुरा हुँदा अहिलेसम्म पनि तोकेको स्थानमा राजधानी बन्नु त परको कुरा, नक्साङ्कन समेत हुन सकेको छैन। यति मात्र होइन, राजधानीका लागि जग्गा प्राप्ति पनि अझै अन्यलमा छ। तर धनगढीमा भने संरचना बनाउन करोडौं खर्च भइरहेको छ, जसले सुदूरपश्चिम प्रदेश सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।